हामीले दैनिक उपभोग गर्ने तरकारी र फलफूलमा अत्याधिक हानिकारक विषादी प्रयोग भएको खबर दिनहुँ जसो आइरहेका छन्। के साँच्चै हामीले खानासँगै विष खाइरहेका छौँ त? के हुन सक्छ विषादी नियन्त्रणको उपाय? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी तरकारी र फलफूलमा प्रयोग हुने विषादी बारेमा छलफल गर्दैछौँ। छलफलमा करिब 70 जना सहभागीहरूको माझमा हामीसँग हुनुहुन्छ कृषि मन्त्री हरि प्रसाद पराजुली,
नमस्कार।
अगुवा किसान उद्धव अधिकारी र कीट विज्ञ फणिन्द्र नेउपाने। सधैँ चाहिँ कार्यक्रमको सुरुवात म तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु। बजारमा तरकारी किन्न जाँदा त्यो तरकारी घरमा ल्याएर पकाउँदा तपाईँहरूलाई कस्तो अनुभव हुन्छ? अहिले एकदमै धेरै विषादीको कुराहरू सुनिरहेका छौँ हामीले।
नमस्ते, म राजकली सिंह ठकुरी, नयाँ नैका बाइछापबाट। जुन यो फलफुल तरकारीबाट चाहिँ यो विषादीदेखि चाहिँ अहिले जुन लहर आएको छ त्यो परिस्थितिमा
किन्न जाँदा पनि त्यस्तो लाग्छ तपाईँलाई?
किन्न जाँदा नि विषादी नभएको खानेकुरालाई पनि यो तरकारी फलफुललाई नि त्यो विषादी नै छ कि जस्तो अलिकति त्रसित हुने गरेका छौँ। एउटा आमा बनेर बच्चालाई बचाएर राम्रो एउटा स्वस्थ राख्ने आमाले चाहिँ नि विषादी ल्याएर खानिदिनु पर्दाखेरि चाहिँ धेरै नराम्रो लाग्छ, भोकै पनि राख्न सकिँदैन।
हस्, धेरै धन्यवाद। म अर्को एकजना सहभागीको लिन चाहन्छु।
मेरो नाम सुरेश कुमार शाह हो। मैले त्रिभुवन युनिभर्सिटीमा एमफिल गर्दैछु। हाम्रो देशमा अस्पताल भएर पनि औषधि पाइन्न, पुलिस भएर सुरक्षा पाइन्न, तर फलफुलसँगै जुन गिफ्टमा हामी विषादी पाउँछौँ त्यो कहिलेसम्मको लागि हो? त्यो मन्त्रीजीलाई म सोध्न चाहन्छु।
तपाईँलाई मनमा चाहिँ कस्तो लाग्छ त्यो खानु पर्दा, ल्याउनु पर्दा?
साह्रै पीडा लाग्छ, भोकै बस्न सकिन्न, तर स्वस्थ भएर बाँच्नु जस्तो लाग्छ, तर बाध्यतावश खानै पर्ने हुन्छ।
हस्, धेरै धन्यवाद। मन्त्रीज्यू, तपाईँलाई आफ्नो घरमा आफ्नो भान्सामा आउने तरकारी चाहिँ ढुक्क भएर खाउँ जस्तो लाग्छ कि उहाँहरू जस्तै भोकै बसु बसु लाग्छ?
मैले त खाइरहेको छु, पक्का खाइरहेको छु।
पक्का ढुक्क भएर,
अनि मैले धेरै तरकारी खाने गर्छु
ढुक्क भएर खानुभएछ। तपाईँको तरकारी कहाँबाट आउँछन्?
कालीमाटीबाट।
कालीमाटीमा विषादी परीक्षण गर्ने जुन मेसिन राखेपछि त्यति धेरै तरकारीहरूमा विषादी देखियो भनेर आयो, त्यसपछि पनि खाइराख्न सक्नुहुन्छ?
विषादी परीक्षण गर्ने मेसिन राखिसकिएपछि जसमा मानव स्वास्थ्यका निमित्त हानिकारक विषादीहरू छन् त्यसलाई त्यहाँ बिक्री वितरण गर्न दिइँदैन। त्यस कारणले झन् ढुक्कसँग आनन्दसँग पहिलेभन्दा अझै धेरै तरकारी खाने चाहिँ नि अझै मलाई आकर्षण बढिरहेको छ। त्यसले गर्दाखेरि
उहाँ त ढुक्कसँग तरकारी खान सक्छु भनेर भन्नुभयो उद्धवजी। त्यस्तै अवस्था छ कि अलि फरक छ? तपाईँलाई चाहिँ ढुक्क हुन्छ खाने बेलामा?
होइन, खाने बेलामा त ढुक्क मान्नै पर्यो, तैपनि अलिकति काहीँ न काहीँ थाहा नहुँदाखेरि जति प्रतिशत खाए पनि त्यति अर्थ रहँदैन। थाहा पाइसकेपछि चाहिँ नि अलिक कसो कसो त्योभित्र केही विषादीको मात्रै नभए शून्य मात्रा भए पनि अलिकति कसो उहाँले साथीहरूले भने जस्तो अलिक डाउट हुने त्यो चाहिँ हो।
तपाईँ त किसान आफ्नो लागि छुट्टै पो बनाउनुहुन्छ कि?
होइन, त्यसो गरिँदैन। त्यो त्यति चाहिँ नि धेरै विज्ञ किसानहरू छन् जस्तो मलाई लाग्दैन, म छैन।
त्यही भएर पो ढुक्क भएर खान सक्ने अवस्था आएको हो कि? हेर्नुहोस् त, उपभोक्ताले त म सक्दिनँ, हामी त ढुक्क भएर मर्न सकिन्न, खानु पर्यो, तर विष थाहा पाई थाहा पाई खानु परेको छ भनेर भन्दै हुनुहुन्छ।
अब यसो कालीमाटीमा एउटा मेसिन आउनुभन्दा अगाडि हामी यति धेरै चाहिँ कति खाइयो होला, त मेसिन आइसकेपछि जुन खालको चेतनाको विकास हो त्यसपछि हामीमा उपभोक्ता र किसान दुइटैमा एउटा खालको चेतनाको विकास भएको छ र त्यो सजग रहनै पर्ने चिज हो। विष भनेको स्वाभाविक रूपमा राम्रो चिज होइन।
फणिन्द्र नेउपानेजी,
म त सुरक्षित महसुस गरेको छैन। मैले अब करबलसँगै खान्छु, किनभने अब हरियो नभई नहुने होइन। अब काँक्रा साक्रा सकेसम्म बोक्रा छेलाउने जतिलाई बोक्रो काटेर खाने, अब राम्ररी चाहिँ नि अब पानीले पखाल्ने नुन पानी मैले गरेको छैन। अनि अब
अब मन्त्रीज्यूले त ढुक्क भएर खाए हुन्छ, म त खान्छु भनेर भन्नुभएको छ। अब यत्रो देश चलाउने नागरिकहरूको सुरक्षाको लागि एकदमै सचेत हुने मन्त्रीज्यूले ढुक्क भएर खान्छु भनिदिनु भएको छ, त्यस्तै भन्नुभयो होला त, ढाँट्नुभयो होला त उहाँले?
होइन, त्यो म अहिले मन्त्रीज्यूलाई मन त्यस्तो केही लान्छना लगाउन्न। मलाई त मेरो व्यक्तिगत सोध्नुभयो, व्यक्तिगत लागेको कुरा लगाएँ।
ढुक्क भएर खान सक्ने अवस्था चाहिँ छैन भन्ने तपाईँलाई लाग्छ।
मलाई लाग्छ।
म फेरि सहभागीहरूकोमा पुग्न चाहन्छु।
नमस्कार, मेरो प्रश्न माननीय मन्त्रीज्यूलाई छ। म रिता श्रेष्ठ, काभ्रेस्थली 6 को। यदि विषादी प्रयोग गर्न नहुने हो भनेदेखि किन हामीलाई विषादीको प्रयोग गर्न सिकाइयो त? किन ठाउँ ठाउँमा औषधि पसलहरू राख्नुभयो त?
रिताजी, तपाईँ किसान हुनुहुन्छ, के छ तपाईँको बारीमा अहिले?
हजुर, मेरो अहिले टमाटर पनि छ, अनि काउली पनि छ, मकै पनि छ, कोदो पनि छ र धान पनि छ।
विषादी प्रयोग गर्नुहुन्छ? के प्रयोग गर्नुहुन्छ?
विषादी त अब के होइन भने जस्तो फल्छ त्यस्तै खाइदिनु पर्यो नि त। अब भनौँ काउली यत्रो काउली फल्यो भने ह्या यो सानो छ ठुलै लैजाउँ, किन त्यस्तो भन्ने त? जस्तो फल्छ त्यस्तै खाइदिनु पर्यो नि त, हो कि होइन? नत्र भए त हामी पनि किन विषादी प्रयोग, हामी बाध्यता छौँ नि त त्यो प्रयोग गर्नलाई।
कति खर्च गरेर विषादी प्रयोग गर्नुहुन्छ तपाईँले चाहिँ?
अब त्यो आफ्नो ऊ अनुसारको हुन्छ नि, अब आफ्नो बोट बिरुवा अनुसारको हुन्छ। कुनै बेला 1000-1200 पनि पर्छ, कुनै बेला 7-8 हजार नि पर्न सक्छ, आफ्नो त्यो लगानी अनुसारको हुन्छ नि त।
अनि त्यही तरकारी तपाईँ पनि खानुहुन्छ कि?
अब खाना त किन अरू मर्छन् भने म मर्न हुँदैन र? म त खाना त खान्छु नि, म खान्छु, खाइ पनि राखेको छु। मैले आफ्नो बारीको तरकारी खाइ पनि राखेको छु, मैले पनि त्यही नै खाइराखेको छु।
हजुर, हस्, धेरै धन्यवाद। यो प्रश्नको जवाफ म केही समयपछि मन्त्रीज्यूबाट लिन्छु। म फेरि अर्को एकजना सहभागी को प्रश्न लिन चाहन्छु यतिखेर।
मेरो नाम रेणुका रेग्मी, नलङ गाविस। विषादी प्रयोग नगरे चिज हुँदैन। विषादी प्रयोग गर्दाखेरि अनि हुँदैन, यो विषादी प्रयोग गर्नु हुँदैन भनी मन्त्रीज्यूहरू सबैजनाको सल्लाहमा कि हामीलाई त्यो केही पनि विषादी प्रयोग नगरिकन बनाएको तरकारी वृद्धि बढाउने उपाय सिकाउनु पर्यो, ल्याउन पर्यो। हामी त्यसमै निर्भर छौँ। अब विषादी प्रयोग नगरिकन खेती नै हुँदैन भनेपछि हामीले त्यो के उपाय गर्ने हो? अब सबैको छलफलबाट मन्त्रीज्यूले त्यो व्यक्त गरिदिनु पर्यो।
उत्पादन बढाउनको लागि तपाईँहरूले विषादीको प्रयोग गर्नुपर्छ।
हजुर।
मन्त्रीज्यू, अब के उपाय दिने त उहाँहरूलाई विषादीको कम प्रयोग गरेर उत्पादन चाहिँ बढी बनाउने ढङ्गले काम गर्नलाई?
कति विषादी प्रयोग गर्न पर्ने, कति विषादी प्रयोग गर्न नहुने, कतिसम्म प्रयोग गर्दाखेरि हाम्रो खेती सुरक्षित हुन्छ भन्ने हामी ती सबै कुराहरू प्रविधिले युक्त भएनौँ, जसले गर्दाखेरि अहिले विषादी प्रयोग जथाभावी भयो। विषादी प्रयोग गर्नै हुँदैन भन्ने होइन।
उहाँको प्रश्न चाहिँ किसानहरूले त्यस्तो के विधि अपनाउन सक्छन् जसले गर्दा कमभन्दा कम विषादी प्रयोग गर्न परोस्?
यस्ता त्यही त त्यही भन्दैछु मैले, विषादी प्रयोग गर्दा अहिले बजारमा भइरहेका विषादी पनि बजारमा ल्याउनुभन्दा पहिले 7 दिन पहिले नै तपाईँले त्यसलाई छिड्किसक्नु भएको छ भने त्यसको जुन चाहिँ नि आक्रमण गर्ने विषादीले जुन प्रभाव पार्ने क्षमता हो त्यो समाप्त भएको हुन्छ। त्यसले गर्दा त्यसले मानव स्वास्थ्यमा त्यति प्रतिकूल प्रभाव पार्दैन। विषादीका विकल्पहरू छन्, जैविक विषादी प्रयोग गर्न सकिन्छ। त्यसका बारेमा मन्त्रालयले यस वर्षको कार्यक्रमभित्र नै जैविक विषादी उत्पादनलाई विशेष जोड दिएर आफ्नो कार्यक्रमभित्र राखेको छ, बजेट प्रक्षेपण गरेको छ। अब त्यो एकैचोटि हुँदैन, अनि 3 करोड रुपियाँ छुट्याइएको छ।
कति बजेट छ? उद्धव अधिकारीजी, उहाँले जे भन्नुभयो त्यो जुन बजेट छुट्याइएको छ त्यसले देशभर रहेका किसानहरूको बारीमा जुन विषादी प्रयोग भइरहेको छ त्यो विषादी कम गर्नको लागि सहयोग पुर्याउँछ 3 करोडले?
होइन, बजेटका हिसाबले सुरुवात नहुनुभन्दा सुरुवात भएको रहेछ, त्यो पोजिटिभ कुरा हो। तर 3 करोड रुपियाँले अहिले समग्रमा जुन खालको विषादी प्रयोग गर्नका लागि हामी दशकौँदेखि हामीले यो विषादीका बारेमा, विषादी पनि होइन, हामी त विश्व किसानहरू यसलाई औषधि भन्छौँ, अघि भर्खर हाम्रो किसान साथीले औषधि भन्नुभयो, त्यति गहिराइमा गएर हामीलाई त्योसँग नजिक गराइयो। र त्यो रासायनिककै बारेमा पनि लगभग 22-24 सालतिरबाट चाहिँ हामीले रासायनिक मल हाल्नुपर्छ भनेर खेत खेतमा लगेर सिकाइयो र त्यसकै उपज हो अहिले आएर चाहिँ हामीले जानेको सिकेको चिज क्षमता राख्ने।
सरकारी निकायबाटै त्यो किसानहरूलाई प्रयोग गर्न सिकाइयो, अहिले फेरि किसानहरूलाई त्यो प्रयोग नगर्नको लागि भनेर सरकारी तवरबाटै दबाब दिइरहेको छ भनेर तपाईँले भन्न खोज्नु।
अहिले चाहिँ यही केही चाहिँ नि हाम्रा व्यावसायिक रूपमा आफ्नो बनीभूतो गरेर ऋणधन गरेर किसानहरूले जुन खालको खेतीपाती गर्दै हुनुहुन्छ र त्यहाँबाट आएको उत्पादनहरूलाई अहिले एउटा मेसिनले निकालेको रिजल्टका आधारमा उहाँहरूलाई चाहिँ त्यो विषादी भयो भनेर भनिएको। तर दीर्घकालीन रूपमा राज्यले एउटा जुन खालको नीति लिनु पर्थ्यो, हामी अर्ग्यानिक खेतीपाती नै गर्ने हो या व्यावसायिक रूपमा रासायनिक खेतीपाती गर्ने हो भन्ने बारेमा हामी स्पष्ट रूपमा राज्य स्पष्ट हुनु जरुरी छ।
हुन्छ, त्यो विषयमा हामी केही समयपछि छलफल गर्नेछौँ। फणिन्द्र नेउपानेजी, अघि रेणुकाजीले खेती किसानीमा विषादीको प्रयोग नगरिकन उत्पादन पनि बढाउने ढङ्गले कसरी काम गर्ने होला, के उपाय हुन सक्छ भनेर सोध्नु भएको थियो। त्यो के गर्न सकिएला?
अब हेर्नु है, अब यो मानव र बिरुवालाई तुलना गरौँ है, उही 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 रूपले हेरौँ। हामीले आयुर्वेदिक औषधि खानुपर्छ भनेर पहिले पनि भन्थे मान्छेले, त्यति बेला अरू थिएन, त्यसै त्यही खान्थे, अहिले पनि भनिरहेको छ। अब अहिले आयुर्वेदिक कहाँ गयो र एलोप्याथी कहाँ आयो, यही कुरो आयो यहाँ
भनेको यसै गरी अहिले रासायनिक पदार्थ जुन प्रयोग भइरहेको छ विषादीको नाममा तरकारी फलफुलमा, त्यसै गरी बढ्दै गइरहेको छ भन्ने तपाईँलाई लाग्छ?
हो होइन, बढ्दै गइरहेछ। र अब म के भन्छु भने नि, अब रोग लागेपछि हामी कतिजना चाहिँ बच्चालाई चाहिँ त्यो बेसारको धुलो अथवा तुलसीको पात खुवाएर बस्छौँ र कति पछि चाहिँ केही डाक्टर कहाँ जान्छौँ। यहाँ त ज्वरो आउने बित्तिकै हामी खप्न सक्दैनौँ, हामी त गइहाल्छौँ डाक्टर कहाँ। कसैले सोझै डाक्टर साहब हुनुहुन्छ माफ पाऊँ, कसैले त सोझै चाहिँ अब एक दुई दिन हेर अब सिटामोल खाऊ अनि भयो भने एन्टिबायोटिक दिउँला, होइन भने पहिलो दिनदेखि एन्टिबायोटिक ठेल्यो। हामीले आयुर्वेद छोडे जस्तै अनि यता आएर चाहिँ नि एलोप्याथीमै लागे जस्तै केमिकलतिर लागे। अनि चाहिँ नि अब धेरै ठुल्ठुला चाहिँ रिजल्टहरू ल्यायो पेस्टिसाइडले, डिडिटी न म त्यसैमै आउँदैछु।
उहाँले जुन भन्नुभयो एउटा उपाय सोधिराख्नु भएको थियो, त्यो उपाय हजुर
अनि अब आयो त के त भन्दाखेरि डिडिटी छर्किनु पर्यो, त्यही एरिया हुन्थ्यो।
मलेरिया नियन्त्रण गर्नको लागि ल्याइएको औषधि।
तर अब त्यो डिडिटीलाई मान्छेले अब खेतमा पनि हाल्न थाले। अब विभिन्न समूहका विषादी बन्दै गए, गर्दै गए। अब यो मात्रै होइन रहेछ कि केमिकलमा मात्रै भर पर्ने होइन, अरू अरू पनि विभिन्न विधिहरू गरौँ। आयुर्वेदका चाहिँ अब जडीबुटीले चाहिँ गर्छन्, मान्छेले हातैले टिपेर कतिपय किराहरू चाहिँ नष्ट गर्न सकिन्छ, अगाडि लगाएर पछाडि लगाएर कतिपय किरा नलाग्ने जातहरू।
फणिन्द्रजी, व्यावसायिक हिसाबले तरकारी खेती, फलफुल खेती अथवा अन्य खालको खेती लगाइरहँदा तपाईँले भने जस्तो हातले किरा टिपेर त्यो सम्भव होला?
हेर्नुहोस्, अब किरा विभिन्न थरीका छन् क्या। तपाईँको बच्चालाई एकछिन अघि मैले 99 आउने बित्तिकै एन्टिबायोटिक खुवाउनुपर्छ। अब त्यही भइरहेछ यहाँ हेर्नुहोस् त कृषिमा कति किरा चाहिने, तपाईँ पहिले किरा चिन्नु पऱ्यो कतिको हानिकारक हो। धेरै हानिकारक किरो रहेछ भने अलिकति सतर्क, दुई चारवटा फट्याङ्ग्राले खायो, यसो पुतलीका लार्भाले खायो भने तपाईँ औषधि नै नहालिहाल्नुहोस् चाहिँ नि, होइन? अनि भनेर सर्टेन चाहिँ नि अब अलि हानिकारक किरो आयो अलिकति बढ्ने देखियो भने त्यति बेला आएर हाल्ने, त्यसै नहाल्ने भन्छौँ हामी। अब हामीले किसानले अब यहाँ यस्तो भयो, सरी है, अब यहाँहरूको म अब अलिकति समीक्षा गर्दैछु चाहिँ नि सुनिदिनुहोस्। अब त्यो चाहिँ केही पनि नहेर्ने, लाग्ने बित्तिकै हालिहाल्ने। अनि अब अहिले त फेरि अब यो पैसा कमाउने चाहिँ अलिकति चाहिँ फोबिया आएको छ, केहीले आउला नलागिकन पनि विषादी छाड्ने, पातमा एउटा चिसिक्क भएको छैन स्प्रे गरिहाल्ने भोलिपल्टदेखि।
अब उहाँहरूले त्यो नगर्नको लागि, कम गर्नको लागि के गर्ने त?
हामीसँग चाहिँ रिपोर्ट छ, सुन्नु न त। अब म अर्ग्यानिकको विरोधी पनि होइन, अहिले नै अर्ग्यानिकमा आउँदाखेरि होइन पुरै अब यिनीहरू केही पनि नगरिकन हो भने तपाईँहरू गरौँ, हिमालतिर केही जति हुनसक्छ गरे हुन्छ। यो समाजमा यही परिवेशमा बसेर काम गर्ने हो भने मल विषादी नखेलिकन यहाँ हुँदैन केही पनि, यहाँ होइन विश्वभरि नै। पहिले तपाईँले चाहिँ त्यो शत्रु के हो चिन्नु पर्यो गोली हान्नुभन्दा अगाडि। तपाईँका वरिपरि किरा कति आउँछन्, कतिपय फाइदाजनक पनि छन्, ती मात्रै हेर्नुहोस्, त्यसले कति खान्छ होइन, अनि त्यसले कति क्षति पुर्याउँछ, जसलाई अनि त्यो शत्रु हुन्छ त्यसलाई चाहिँ तपाईँ चाहिँ मार्न खोज्नुहोस् त्यहाँ।
फणिन्द्रजी, म एकैछिन उहाँहरूसँग बुझ्न चाहन्छु, किसानहरूले उहाँले भने जस्तै गर्नुभएको छ कि छैन, तपाईँहरूले के गर्नुभएको छ?
अब यो एक मिनट प्लिज।
पहिलो लहरमा एकजना महिला सहभागीले हात उठाउनु भएको छ।
अहिले डाक्टर साहबले कुरा उठाउनुभयो काभ्रेको। म काभ्रे पाँचको पनि निषेधित क्षेत्र भनेको पाँचखालकै किसान महिला हुँ। मेरो नाम सावित्री लामिछाने, पाँचखाल नगरपालिका वडा नम्बर 3 मा पर्छ। र मलाई जहाँसम्म लाग्छ पाँचखाल क्षेत्र काभ्रेको लागि कस्तो किन राज्यले नै इगोको रूपमा लिएको छ कि किन? यदि कालीमाटीमा चाहिँ एउटा विषादी परीक्षण गर्ने केन्द्र छ र जतिखेर पनि काभ्रेको मात्रै कुरा किन निक्लिन्छ? यदि काभ्रे नै विषादी क्षेत्र हो भने काभ्रे जिल्लाको साँगामा नै गएर किन जाँच परीक्षण गरिँदैन? होइन भने काभ्रेको झन्डै झन्डै 60% चाहिँ तरकारी काठमाडौँको जिल्लालाई काभ्रेले र अनि धादिङले धानेको छ भने वैदेशिक हजुर
तर त्यो कालीमाटीको जुन मेसिन छ नि सावित्रीजी, त्यो मेसिनले काभ्रेबाट आएको तरकारीमा बढी मात्राको विषादी देखियो भनेर त देखाएको हो नि, होइन?
भेटेको छैन। इन्डियामा चाहिँ 77 हुँदा काभ्रेको 35 देखिँदा पनि अझ पनि काभ्रेलाई भनिन्छ। अनि सँगसँगै काभ्रेको पनि पाँचखाल क्षेत्र भनिन्छ। पाँचखालमा आलु कहिले खनिन्छ? म मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु कि काभ्रेको पाँचखालमा आलु माघमा खनिन्छ भने जुन स्टोर गरेर गोदाम गर्नेहरूले चाहिँ गोदाममा छिर्किएको विषादी ल्याएर किसानको मुखमा हिलो छ्याप्ने काम गर्नु भएन। किनकि काभ्रेका किसानले कि खेती गर्ने चाहिँ एउटा राज्यले नै वैकल्पिक योजना प्रविधिको हस्तान्तरण गरिदिनु पर्यो। होइन भने काभ्रेको पाँचखाल क्षेत्रको काभ्रेको किसानले धेरै कुराको सचेत भइसकेको छ। जति कि कतिसम्म ऊ भएको छ थाहा, पहिला सुरुमा जति बढाउँथे अब त घटाउने उपाय हरेक सहकारीले हामीले चाहिँ प्रशिक्षण दिएका छौँ।
तपाईँले जुन विषादी प्रयोगको कुरा गर्नुभयो, तरकारीमा र फलफुलमा विषादीको यो कुराहरू प्रसङ्गहरू चलिरहँदा कालीमाटी तरकारी बजारमा कसरी यो चेक जाँच भइरहेको छ, विषादीको मात्रा कति छ भनेर कसरी चेक जाँच भइरहेको छ भनेर बुझ्न हाम्रा साथी आनन्द श्रेष्ठ त्यहाँ पुग्नु भएको छ। त्यो सामग्री म यहाँ राख्न चाहन्छु।
तरकारी तथा फलफूलमा विषादीको मात्रा जाँचेको हेर्न बिहान 7 बजे कालीमाटी बजार पुग्दा प्राविधिकहरू जाँच गर्ने तरकारीको नमुना लिन बजारतिर पस्दै गरेको भेटिए। टोलीले सुरुमा भिन्डीको नमुना लियो। नमुना लिएको वस्तुको रिपोर्ट नआएसम्म बिक्री नगर्न भन्दै टोली अर्को नमुना लिन हिँड्यो। टोलीले भिन्डी, खुर्सानी, तिते करेला, परवल, भान्टा र आलु गरी 6 थरीका तरकारीको नमुना सङ्कलन गरी प्रयोगशाला फर्क्यो। प्राविधिकले सङ्कलन गरी ल्याइएका तरकारीलाई चक्कुले मसिनो गरी काटे र परीक्षण गर्न चाहिने रसायनको संयोजन गरे। प्रयोगशालामा अर्गानोफस्फोरस र कार्बामेट समूहका विषादी दुई विधिबाट परीक्षण गर्नका लागि नमुना तयार भयो। प्राविधिकले तरकारीका टुक्रामा रसायनको मात्रा मिलाएर स्पेक्ट्रोफोटोमिटर भनिने मेसिनमा पालै पालो हाले। मेसिनले 5 मिनटभित्रै नतिजा दियो। विषादीको मात्रा मापदण्डभन्दा बढी देखिएमा जाँच प्रक्रिया पुनः दोहोर्याइने प्राविधिकले बताए। आज सङ्कलन गरिएका 6 मध्ये आलुको नमुनामा शङ्का लागेकाले प्राविधिकले पुनः परीक्षण गरे हेरे, तर आलु लगायत सबै खान योग्य भए। एक महिना यताको नमुना परीक्षणमा बोडी र आलुमा विषादीको मात्रा धेरै पाइएको प्राविधिकले बताए।
मन्त्री हरि पराजुलीजी, कालीमाटीमा एउटा मेसिन राखेर देशभरका नागरिकलाई विषादीको प्रभावबाट जोगाउन सकिन्छ?
सकिँदैन। अहिले यहाँबाट प्रारम्भ गरिएको छ। अब यसै वर्ष 5वटै विकास क्षेत्रका ठुला ठुला सहरहरूमा यो विषादी मापन गर्ने यन्त्र जडान गरिनेछ।
एउटा विषादी परीक्षण गर्ने जुन मेसिन छ त्यसलाई 10 लाख रुपैयाँ भन्दा पनि कम मूल्य पर्ने रहेछ। त्यो देशभर कहिले पुग्छन्? त्यस्ता मेसिनहरू देशभर कहिले पुग्छन्?
यही वर्षभित्रमा पुग्छ। तर सवाल के हो भन्दा विषादी मापन गर्ने यन्त्र कति मूल्यवान छ भन्ने भन्दा पनि त्यसलाई अपरेट गर्नका निमित्त प्राविधिकहरू छन् कि छैनन् भन्ने कुराले यो मेसिन धेरै पहिले जडान हुन्थ्यो। त्यो प्राविधिज्ञ नभएको हुनाले तालिम लिन पठाएर तयार गरेर 6 महिना तालिम लिएर अब हामीसित प्राविधिज्ञ पनि हुनुहुन्छ। अब जति समय कालीमाटीमा जडान गर्नका निमित्त लाग्यो, अब देशभरि जडान गर्नका निमित्त कुनै समय लाग्दैन। त्यसलाई दसैँसम्म सम्भवतः सबै ठुला सहरहरूमा अहिले ती जडान गरेर सकिन्छन्। अनि सम्भवतः त्यस्तो हाम्रो योजना छ।
दसैँसम्म नै गरिन्छ? कहाँ कहाँ?
पोखराका निमित्त राख्दैछौँ, चितवनमा राख्छौँ, विराटनगरमा राख्छौँ अनि नेपालगञ्जमा राख्छौँ। यसरी अहिले यसरी चाहिँ गर्ने। अनि त्यसपछि सँगसँगै अरू अन्य सहरहरूमा पनि विषादी मापन यन्त्रहरू जडान गर्ने। हामीसित मेन पावरको पनि सङ्ख्या हामी यहीँ अहिले तालिम दिइरहेका छौँ। त्यसबाट चाहिँ हामी आफ्नै स्वदेशमै मेन पावर उत्पादन गर्ने काम हुँदैछ।
तर तपाईँहरूले त्यो परीक्षण गर्ने मेसिन त्यहाँ ल्याएर राख्दाखेरि किसानहरूलाई निकै समस्या भयो भन्ने कुरा आयो नि त।
केही छैन। यो विषादी मापन गर्ने मेसिन जुन सहकारीले मूल्य श्रृङ्खलामा आबद्ध भएर यो व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ, उहाँहरू स्वयंले पनि त्यो मेसिन राख्न सक्नुहुन्छ। त्यहीँ राखेर आफ्ना उपभोक्ताहरूले, आफ्ना कृषक उत्पादकहरूले उत्पादन गरेको वस्तुको त्यहीँ स्वयं आफ्नै स्पटमा परीक्षण गरेर अनि बजारका निमित्त यो योग्य छ, बजारबाट रिजेक्टेड हुँदैन, बजारमा यसलाई पठाउन सकिन्छ भन्नुहुन्छ, पठाउनुहुन्छ। त्यसले गर्दाखेरि यो समस्या उत्पन्न हुँदैन।
तर अघि एकजना सहभागीले भन्नुभयो उपभोक्ताहरूले तरकारी लिने बेलामा चिल्लो राम्रो तरकारी मात्रै हेरेर लिन्छन्, उत्पादनै हुँदैन भनेदेखि विषादीको प्रयोग नगरी सुखै छैन भन्नुभयो नि त।
अहिले सुरुमा भएको सुन्नुहोस् न, त्यो चिल्लो र राम्रो बनाउन निमित्त विषादी प्रयोग गरेर चिल्लो र राम्रो हुने होइन। त्यो चाहिँ नि जुन उत्पादन हो त्यसलाई चाहिने भ्यालुएबल चाहिने न्युट्रिएन्ट्सहरू त्यसले प्राप्त गर्न सक्यो कि सकेन, अधिक उत्पादन लिनका निमित्त ती सबै विधिहरू, म पनि त्यही विधाको विद्यार्थी हुँ, त्यस कारणले कसरी धेरै फलाउन सकिन्छ, राम्रो फलाउन सकिन्छ, गुणस्तरीय फलाउन सकिन्छ, स्वस्थकर फलाउन सकिन्छ, बजारमा प्रतिस्पर्धात्मक बनाउने गरी फलाउन सकिन्छ भन्ने बारेमा थुप्रै टेक्नोलोजीहरू अगाडि आइसकेका छन्। त्यसले गर्दा अब त्यो किसानहरू हामी
त्यो किसानहरूसम्म त्यो तपाईँले भन्नुभएको प्रविधि कहिले पुग्छ?
पुग्छ नि। अब भर्खर त नेपालमा व्यावसायिक कृषिको आरम्भ भएको छ। हामी निर्वाहमुखी कृषि प्रणालीबाट भर्खरै भर्खरै प्रवेश गरेका छौँ। अब यसलाई
कृषि प्रधान देश भनेकै यत्रो वर्ष बितिसक्यो, हामीले जन्मेदेखि अहिलेसम्म सुनिआएको कुरा भनेकै कृषि प्रधान देश।
त्यो त कृषि प्रधान देश भनेकै निर्वाहमुखी खेती प्रणाली।
आफूले लगाएको सबै बाली चाहिँ किराले खाएर नष्ट भयो भनेदेखि के गर्ने किसानहरूले?
अहिले बिमाको पोलिसी पनि आइसकेको छ। बिमा किसानहरूलाई बिमा गर्नका निमित्त पनि व्यवस्थापन गरिएको छ।
अघिल्लो वर्ष 13.5 करोड जति पैसा छुट्याउनु भएको थियो, यो वर्ष त्यो पनि घटाएर 6 करोडमा ल्याइदिनु भएको छ। अघिल्लो वर्षको त्यही पैसा
खर्च कति भयो? खर्च कति भयो?
बिमाकै लागि छुट्याइएको, बिमाकै लागि छुट्याइएको त्यो 13.5 करोड मध्ये जम्मा 2 करोड खर्च भयो।
खर्च कति भयो? खर्च 1 अरब नै 1 अरब छुट्याएर भएको छैन, 2 अरब पनि 2 करोड पनि भएन, जम्मा 58 लाख रुपियाँ खर्च भयो।
जनतासम्म पुगेकै छैन त्यो कुरा। तपाईँ भन्नुहुन्छ बिमाको व्यवस्था छ, त्यही त जनतासम्म पुगेको रहेछ त त्यो कुरा।
पुग्छ नि त। भर्खर पोहोर साल आरम्भ भयो, यो वर्ष 6 करोड रुपियाँ राखिएको छ। फ्लेक्सिबल बजेट शीर्षकमा छ, आवश्यकता परे बढाउन सकिन्छ। जति बिमाका बिमाकहरूले डिमान्ड गर्छन् अहिले त्यति मात्र होइन, गत वर्ष 50% मात्रै प्रिमियममा चाहिँ अनुदान दिने व्यवस्था थियो, अहिले 75% दिइन्छ सरकारले। अहिले अझै बढी प्रचार होस्, व्यापक रूपमा सबैले बिमा गरून् भनेर नै यही अभिप्रायका साथ यो कार्यक्रम ल्याइएको छ। 6 करोड रुपियाँले नपुगे 13 करोड होइन 25 करोड चाहिए पनि सरकार दिन उपलब्ध गराउन तयार छ।
म फेरि पनि सहभागीहरूकै प्रश्नबाट कार्यक्रम अगाडि बढाउन चाहन्छु। पाँचौं लहरमा एकजना सेतो सर्ट लगाउने सहभागीले हात उठाउनु भएको छ।
मेरो घर धादिङ जिल्ला कुमपुर गाविस हो। म अहिले कालीमाटी तरकारी बजारमा व्यवसाय गर्छु। अहिले खास गरी कालीमाटीमा मात्रै कुरा गर्ने हो भने 14 देखि 15% तरकारीहरू इन्डियाबाट भित्रिन्छ। इन्डियाबाट आउने तरकारीहरूलाई भन्सारमा चेक जाँच गरेर ती वस्तुहरू नेपालमा ल्याउन योग्य छन् कि छैनन् भनिसके पछाडि मात्रै नेपाल भित्रिने व्यवस्था गरिदिने हो भने कालीमाटीमा आउने किनेर खाने मात्रै उपभोक्ता होइनन् होला, इन्डियाबाट आउने त पोखरा पनि जान्छ, अन्यत्र सहर पनि जान्छ। त्यस कारणले गर्दाखेरि भन्सार नाकामा जसरी क्वारेन्टाइन चेकपोस्टहरूमा चाहिँ चेक भएर हाम्रा सामानहरू पठाउनु पर्दाखेरि चेक भएर जान्छन्, त्यसै गरी हामीलाई भित्र्याउनु पर्दाखेरिको अवस्थामा यस्ता मेसिनहरू भन्सार नाकामा जडान गर्नु पर्यो एउटा कुरो।
हस्, मैले मन्त्रीज्यूबाट यसको जवाफ लिन चाहिहालेँ।
ठिक, उहाँको एकदमै समर्थन गर्छ सरकार। सरकारले सोचिरहेको छ। सरकारले क्वारेन्टाइन चेकपोस्टहरूमा इन्टिग्रेटेड चाहिँ नि चेकपोस्टहरू अहिले अब स्थापना गर्ने, तिनलाई भइरहेकालाई पनि इन्टिग्रेटेड रूपमै पशुको, कृषिको र विषादी आदि इत्यादि गुणस्तर सबै मापन गर्नका निमित्त त्यही नै खाद्य प्रविधि तथा गुणस्तर विभागको तर्फबाट पनि त्यही, पशुको तर्फबाट पनि त्यही, कृषिको तर्फबाट पनि त्यही।
कहिले हुन्छ,
त्यसका निमित्त समय लाग्छ अब म्यानेजमेन्ट व्यवस्थापन गर्नका निमित्त।
कति समय लाग्छ?
अब अहिलेबाट नीतिगत रूपले त्यसका निमित्त सोच अगाडि सारिएको छ। अब यो सम्भवतः यो वर्षभरिमा त्यो व्यवस्थापन हरेक चाहिँ भन्सारहरू हुने नाकाहरूमा त्यसलाई इन्टिग्रेटेड चेकपोस्ट मार्फत अनि त्यहाँबाट जाँचेर इन्ट्रान्स गर्न पाउने अवस्थाका त्यो हदका भएकालाई नेपालभित्र आयात गर्न दिने, यदि त्यो छैन हाम्रो मापदण्डभन्दा बाहिर छन् भने तिम्रो वस्तु आफै उतैतिर फर्काऊ भनेर उसलाई त्यहीँबाट फिर्ता गरिदिने गरी व्यवस्था।
हजुर, म फेरि सहभागीहरूको विचार लिन चाहन्छु। विषादी विक्रेता कोही हुनुहुन्छ?
सरोज सापकोटा, घर चाहिँ काभ्रे जिल्ला पाँचखाल, जहाँ बढी विषादी खपत हुन्छ भनिन्छ। म चाहिँ नेपाल सरकार कृषि मन्त्रालय विषादी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका आयात इजाजत प्राप्त गरेका सुरक्षित किसिमका विषादीहरू किसान समक्ष बिक्री वितरण गर्छु। किसानहरूको डिमान्ड अनुसार हामी बिक्री वितरण।
कति खपत हुन्छ तपाईँको क्षेत्रमा? कति खपत हुन्छ?
एक्ज्याक्ट डाटा त मलाई पनि थाहा हुँदैन, जे भए पनि अब जहाँ व्यावसायिक कृषि मतलब खेती गरिन्छ त्यहाँ विषादीको खपत त अवश्य हुन्छ नै।
तपाईँले विषादी बिक्री वितरण गर्दा किसानहरू कस्तो खालको माग लिएर आउँछन्?
अहिले चाहिँ पहिले पहिले बढी घातक किसिमको चाँडो किरा मर्ने विषादीहरूको चाहिँ किसानहरूले छनौट गर्थ्यो। अहिले समयक्रमसँगै विषादी चाहिँ यो वातावरणलाई, मानव स्वास्थ्यलाई प्लस उपभोक्ताहरू सबैलाई चाहिँ यसले मतलब हानि पुर्याउने रहेछ। यसलाई चाहिँ हामीले सुरक्षित तरिकाले चाहिँ उपयोग गर्नुपर्छ भन्ने किसान तल्लो वर्गको किसानहरूमा पनि त्यो चेतनाको स्तर डेभलप भएको हुनाले उनीहरूले चाहिँ कम घातक र कम वेटिङ पिरियड भएको विषादीहरू जस्तै 2 दिन, 3 दिन, 5 दिन, 7 दिन पछि चाहिँ त्यो तरकारी टिपेर बजार लान योग्य किसिमका विषादीहरू चाहिँ किसानहरूले छनौट गर्छन्।
हस्, सँगै मैले बाली संरक्षण निर्देशनालयबाट वरिष्ठ बाली संरक्षण अधिकृत दिनेश बाबु तिवारीलाई पनि देखेको छु। तपाईँ 20 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। हामीले खाने खानामा कस्ता खालका विषादीहरू छन्?
हामीलाई चाहिँ धेरै पहिलेदेखि नै भन्दै आयो, हामी कृषिको विद्यार्थी भएको हैसियतले, इभन किसान परिवारबाटै आएको हैसियतले देखेको भोगेको अनुभवबाट पनि जब हाम्रो कृषि नीतिले नै भन्छ व्यावसायिक र प्रतिस्पर्धी कृषि भनेर, अब बाली बिरुवामा उत्पादनदेखि भण्डारणसम्म 20 देखि 35% चाहिँ रोग किराले क्षय गर्छ। यो चाहिँ हाम्रो अध्ययनले प्रमाणित गरेको तथ्य हो। त्यस कारणले हामी चाहिँ विषादी गर्दै नगर्नु भन्दैनौँ, गर्नुहोस्, तर यसलाई व्यवस्थित तरिकाले गर्नुहोस् भन्छौँ। त्यसै कारणले नेपाल सरकारले यसको प्रयोजनको लागि पहिले थिएन, 2048 सालमा जीवनाशक विषादी ऐन लिएर आयो। त्यसपछि अब किसानहरूलाई टिचिङ गर्नुपर्छ भन्ने हिसाबले 2055 सालमा यो अन्तर्राष्ट्रिय प्रचलनमै जहाँ चाहिँ सफल प्रयोग भइरहेछ आइपिएम पद्धतिको चाहिँ सुरुवात गर्ने भन्ने हिसाबले हामीले त्यसको पनि इनिसिएट गऱ्यौँ।
तर तपाईँहरू त किसानसम्म पुग्दै पुग्नुहुन्न भन्ने गुनासो धेरै गर्नुहुन्छ नि किसानले।
खोइ अब यहाँ कतिले गर्नुहुन्छ, हामीसँग छ, म पनि प्रशिक्षकको हैसियतले अरू जिल्लाहरूमा रहँदा धेरै किसानहरूलाई प्रशिक्षित गराएको छु। लगभग।
आउनुहुन्छ तपाईँहरूलाई सिकाउन, किसानहरू यहाँ हुनुहुन्छ, आउनुहुन्छ विषादी यसरी प्रयोग गर्ने भनेर सिकाउन?
मेरो नाम पेमा लामा। मैले 6 वर्ष इजरायलमा कृषिमै काम गरेर अहिले काभ्रेस्थलीमा 50 रोपनीमा खेती गरेर बसेको छु र जसमा 3 वर्ष भयो मैले काम गरेको। हामीले मूल्य पाएनौँ अथवा बजार पाएनौँ भनेर हामीले जुन अस्ति टमाटर हामीले कालीमाटीको बजारमा घोप्ट्यायौँ। अब यसमा यो कुरालाई अन्यत्र मोडेर किसानहरू जुन व्यावसायिक रूपमा अगाडि बढी युवाहरूलाई उल्टो विषादीको कुरामा लगेर हामीलाई यो अनैतिक भनौँ न, सरकारले झन् रोजगार दिनुपर्ने युवाहरूलाई बेरोजगारी गर्न छैन।
भनेको यसरी विषादी प्रयोग गरौँ भनेर तपाईँहरूको खेतबारीमा कोही पनि प्राविधिकहरू आउनुहुन्न।
3 वर्ष भयो अहिलेसम्म मैले कुनै पनि प्राविधिक देखेको छैन।
मैले यहाँ महिला सहभागीको हात उठेको देखेको छु।
नमस्कार, म चाहिँ यो विषादी विरुद्ध हो। फेरि मलाई बाली संरक्षणहरूले आएर विषादीको मात्रा बताइदिनुपर्छ भन्ने होइन। मेरो नाम निर्मला अधिकारी, म पनि काभ्रेस्थली वडा नम्बर 8 मा बस्छु। म चाहिँ विगत 12 वर्षदेखि मेरो प्रश्न चाहिँ हाम्रो माननीय मन्त्रीज्यूलाई 12 वर्षदेखि पञ्चकन्या कृषि सहकारी संस्था लिमिटेडको अध्यक्ष भएर र म सहकारी मार्फत प्राङ्गारिक खेती गरिरहेको छु। मलाई कसैले पनि जिल्ला कृषि विकास कार्यालयले पनि गर्नुपर्छ तपाईँले प्राङ्गारिक गर्नुहोस् भन्नुभयो होइन, र कुनै यो विभागहरूले पनि हामीलाई भने होइन। हामीले किनभनेदेखि विषादी र रासायनिक एकैचोटि छोडेर किसानहरू आफै नै हामी प्राङ्गारिक खेती गर्ने 40 जना हाम्रा दिदीबहिनीहरू सहभागी भएर हामी वरपरको काभ्रेस्थली कसैलाई पनि प्राङ्गारिक खेतीमा चाहिँ नि हामी कसैको भर नपरिकन आफ्नै हामी यो विषादी र उसको विरुद्धमा लागेर काम गर्दै आइरहेका किसानहरूलाई पनि हामीले कस्तो दुःखबाट पार गर्दै आएका।
हस्
अहिले त आइपिएमदेखिका पद्धतिहरू थुप्रै छ। सरकारले हामी त्यतिखेर प्राथमिकता दिन सकेन भने अब यो विषादीको हल्ला फैलाएर चाहिँ प्राङ्गारिकलाई कस्तो चाहिँ यो प्रवर्धन गर्न सकिएला, मेरो चाहिँ क्वेसन उहाँलाई।
हस्, त्यो तपाईँको प्रश्नको जवाफ लिन अगाडि म उद्धवजीसँग, तपाईँ पनि प्राङ्गारिक खेतीमा संलग्न हुनुहुन्छ लामो समयदेखि, खास के के समस्या छ प्राङ्गारिक खेती गर्न लाग्दा?
हस्।
म अलिकति विषयवस्तु अघि डाक्टर साहबको प्रस्तुतिले के बतायो भने हाम्रो चाहिँ यो किसानहरूले अन्धाधुन्दा विषादी प्रयोग गरिदिए भन्ने खालको कुरा जुन आयो त्यो चाहिँ अहिले हामीले नेपाल सरकारको तर्फबाट जिल्ला कृषि विकास कार्यालयभन्दा तल प्राविधिकहरू नै छैनन् र त्यहाँ चाहिँ नि कृषि मन्त्रालयको उपस्थिति नै छैन भन्ने बुझाइ बुझ्छु म चाहिँ। किन भन्दा त्यहाँ जुन खालको चाहिँ प्राविधिकहरू हुनुपर्थ्यो त्यो प्राविधिकहरूको पहुँच छैन। अहिले सरकारी तथ्याङ्कले पनि 70-80% भन्दा बढी क्षेत्रहरूमा नेपालका भूभागहरूमा हाम्रो प्राविधिक पुग्न सकेको छैन भनेर मन्त्रालयको चाहिँ तथ्याङ्कले भन्छ। र अहिले हाम्रा प्राविधिक भनेको चाहिँ विषादी विक्रेता साथीहरू नै हुन्। उहाँहरूले हामीलाई दिएको सुझावका हिसाबले उहाँहरूले आफ्नो व्यावसायिक धर्म कति निर्वाउनुहुन्छ थाहा छैन र त्यसबाट ल तपाईँ यो लगेर हाल्नुहोस् भनेर उहाँले दिएको सुझाव मान्नुहोस् बाहेक अर्को किसानको दोस्रो विकल्प छैन। त्यहाँ किसानप्रति कति न्याय होला कति अन्याय होला त्यो कुरो अब यो सिङ्गो फोरमले अध्ययन गर्नु छ।
भनेपछि प्राङ्गारिक खेती अहिले व्यावसायिक ढङ्गले गर्न सकिने अवस्था हामी कहाँ छैन।
होइन, एकदमै सकिन्छ, नसकिने भन्ने नै छैन। ठुलो प्रकोपहरू बाहेक अन्य चाहिँ नि अवस्थामा धान गहुँ मकैहरूमा चाहिँ नि प्राङ्गारिक खेती गर्नलाई त्यति गाह्रो होइन। तर तरकारीमा र विशेष गरेर फेरि पनि हामी के छ भने हामी अत्यन्तै आयातित र उच्च कोटिका हाइब्रिड बिउहरू चाहिँ नि ल्याएर यहाँ प्रयोग गरिरहेका छौँ, जसले रासायनिक मल र विषादीको मात्रा अत्यन्तै बढी खोज्छ। हाम्रो अब नारकुरक साहबहरू यहीँ हुनुहुन्छ। अब हामी आफैले विकास गरेका विकासे जातहरू, विशेष गरेर उन्नत जात भन्छौँ हामी कृषिको भाषामा, ती प्रविधिहरू ती बिउहरू छैनन्। त्यसले गर्दा आयातित चाहिँ नि त्यो बिउहरूको कारणले गर्दाखेरि हामी अलिकति तरकारीजन्य उत्पादनहरूमा चाहिँ प्राङ्गारिक कृषिमा जानका लागि अलिक जोखिममा छौँ।
फणिन्द्रजी, त्यस्तै हो कि अवस्था फरक छ?
अवस्था यो उहाँहरूले भनेको सबै ठिकै हो। अब पहिलो त म मेरो चाहिँ पाँच खालको बहिनीसँग म माफ माग्छु। मैले त्यति ठोटसँग किन भने धेरै वर्ष सिप्रेटसँग हामीले तरकारी गऱ्यौँ, तपाईँलाई थाहा छ त्यहाँ होइन। अनि त्यहाँ किसानले गरेका ज्यादती पनि हामीले कराउँदा कराउँदै पनि नसुनेका अवस्थाहरू यहाँ मैले पोख्या मात्रै हुँ होइन।
कस्तो ज्यादती?
अब बढी हालिदिने। अनि मेन कुरो अघि मन्त्रीज्यूले पनि भन्दाखेरि एउटा मुख्य कुरो के छ भने त्यहाँ हरेक विषादीकोमा लेखिदिएको छ अन्तिम बाली टिप्नुभन्दा अगाडि एक हप्ता अथवा 15 दिन अथवा हरेक विषादीमा तोकेको छ। कुनै कुनैमा 90 दिन पर्ख भन्छ, कुनैलाई 30 दिन पर्ख, कुनैलाई 15 दिन पर्ख। त्योभन्दा अगाडि चाहिँ टिपेर नखाऊ, नलैजाऊ बजारमा, त्यति मात्रै पालना गरिदिए।
त्यो कुरा जनतासम्म पुगेको छ जस्तो लाग्छ तपाईँलाई?
यो अब सबै ठाउँमा त पुगेको छैन होला है, तर एग्रोभेटका भाइहरूले त्यसलाई चाहिँ नि अलिकति उहाँहरू अलि जाने बुझेको हुनु पर्यो, उहाँहरूले नैतिकतासँग चाहिँ यस्तो छ है भनेर भनिदिनु भयो भने अनि अब यो यति मात्रै उहाँहरूले चाहिँ नि भनिदिनु हुँदाखेरि पनि ए यसलाई यस्तो हालिदेऊ भनिदिँदाखेरि र उहाँहरूले मानिदिएको खण्डमा यो यत्रो उत्पादै आउँदैन। म अमेरिकामा पनि पढेँ, अब म अमेरिका पनि जान्छु। 2 वर्ष अगाडि मैले गएर कृषिका विभिन्न विश्वविद्यालयहरूसँग हेर्दा गर्दा त्यहाँ किसान नै आफै सक्षम भएको हुनाले उसले कुन विषादी हाल्ने, कति मात्रामा हाल्ने, कतिचोटि हाल्ने र कति पर्खिने थाहा भएको हुनाले त्यो बाली काट्ने बेलामा उसले त्यो पूर्ण पालना गर्छ। नत्र भने कानुन हाम्रोभन्दा ज्यादै डरलाग्दो छ। भेटियो रेजिड्यू चाहिँ बजारमा चाहिँ भने त्यो मान्छे गयो, अब ठान्नुहोस्। त्यो एउटा त्रास पनि छ र त्यो मेन्टेन गरे हुनाले त्यहाँ सम्भव छ, मान्छेले निसङ्कोच खाएका छन्।
म फेरि अर्को एकजना सहभागीको प्रश्न लिन चाहन्छु।
नमस्ते, म मनिता पौडेल, म नर्सिङकी विद्यार्थी हुँ। मेरो प्रश्न चाहिँ प्राध्यापक फणिन्द्र नेउपानेज्यूलाई हो। हामीले हेऱ्यौँ मेसिनबाट कसरी जाँच गर्ने औषधि हालेको छ कि छैन भनेर, तर हामीले त त्यो गर्न सक्दैनौँ। घरमा हामीले किनेर लगेको फलफुल तथा तरकारीहरूमा चाहिँ कसरी हेर्ने त, कसरी थाहा पाउने त्यसमा विष प्रयोग भएको छ कि छैन भनेर, र यदि प्रयोग भएको छ भनेदेखि चाहिँ त्यसलाई खानुभन्दा अगाडि कसरी त्यो विष हटाउन सकिन्छ भन्ने चाहिँ मेरो प्रश्न हो।
अब छ कि छैन भन्ने त यो जटिल भयो, यहाँ नै टेस्ट नगरिकन हामीले पनि सक्दैनौँ। तर अब त्यो घरमा लगेको चाहिँ अब 2-4 दिन नबिग्रिने हो भने बरु चाहिँ अब हप्ता दिनलाई किनेर ल्याइएको छ भने राखिदिने, हप्ता दिनपछि मात्रै खाने, स्वत अलिकति कम घट्ने भयो। पानीले पखाल्ने, उहाँहरूले नै अहिले सिफारिस गर्नुभएको छ 2% नुनमा चाहिँ मनतातो पानीमा 3-4 घन्टा चाहिँ राख्ने, यसले पनि अलिकति चाहिँ घट्छ। अनि पकाउँदैखेरि अब त्यो बोइलिङ गर्दाखेरि त्यो कतिपय ऊ हुन्छ आदि भनिया छ। अनि मेरो त सबैलाई त्यही रिक्वेस्टै के भने यहाँहरूले अघि नै उतार बोल्ने बहिनीलाई पनि के विकल्प भन्दाखेरि यहाँहरूले त्यो कुन विषादी लानु भएको छ जान्नु पर्यो र तपाईँले चाहिँ त्यो विषादी छरेपछि कम्तीमा त्यो विषादीलाई यति दिन पर्खी, 7 दिन कि 10 दिन कति भनेको छ त्यति दिनसँग चाहिँ नटिप्ने, नटिपिकन चाहिँ ल्याउने, अथवा 2 दिनपछि बजार लगेर हुने नबिग्रिने आइटम छ भने टिपेर 2-4 दिन राखेर चाहिँ पछि ल्याउँदा पनि भयो र त्यो ख्याल गरिदिनु भयो भने यो धेरै चाहिँ नि समस्या सोल्भ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हस्, स्वस्थ हुनको लागि हामी तरकारी र फलफुल प्रयोग गर्छौँ, तर त्यसले हामीलाई के बिरामी पो बनाइरहेको छ कि? वीर अस्पतालका डाक्टर अनिल कुमार मिश्र यहाँ अगाडि हुनुहुन्छ। के असर पर्छ यो विषादीको जुन प्रयोग छ तरकारीहरूमा, फलफुलहरूमा, के असर पर्छ हाम्रो स्वास्थ्यमा?
मैले यहाँ जुन किसिमको कृषकहरूको, उपभोक्ताको र अरू अरू पनि विज्ञहरूको प्रतिक्रिया सुने, त्यसलाई त पहिले इम्प्रेसन मलाई के दियो कि वास्तवमा यो विषादी एउटा आतङ्कको रूपमा फैलिसकेको छ। यसलाई आतङ्कको रूपमा नलिकन यसलाई एउटा कृषिमूलक जनचेतना र कृषि शिक्षाको हामीलाई जानकारी प्राप्त भयो, त्यसको रूपमा लिनलाई म सबैलाई पहिला रिक्वेस्ट गर्छु। कृषि मन्त्रालयले एउटा राम्रो पहल गरेको हो कि नचाहिँदो तत्त्व यदि जुन पेस्टिसाइड रेजिड्यूको रूपमा हामी भन्छौँ त्यो यदि फलफुल खाद्य पदार्थहरूमा छ भने त्यसलाई समयमै पत्ता लगाइदिएर हामीलाई जागरुक गरिदिएको हो भने यो एउटा एवेरनेस प्रोग्राम हो।
हो, अब त्यसले चाहिँ हाम्रो मानव शरीरमा त्यसले कस्तो खालको असर गर्छ?
मानव शरीरमा पर्ने असर जुन हो त्यसको अनेक फ्याक्टरहरू छन्। एउटा त के छ कि तत्काल इफेक्ट पर्ने र दीर्घकालीन, र त्यो पनि केमा भर पर्छ भने विषादीको अंश खाद्य पदार्थमा कति मात्रामा छ र त्यसको कति समयसम्म त्यसको सेवन गरियो। छोटो समयसम्म कम तीक्ष्णताको यदि सेवन गरिया छ भने त्यो खासै केही असर गर्दैन, तर धेरै तीक्ष्णता छ त्यसमा विषादीको र लामो समयसम्म यदि सेवन गरिएको हो भने त्यसको असर पर्न जान्छ। तत्कालै असर पर्न सक्ने जुन हो त्यो एउटा के भनिन्छ कि शरीरको विभिन्न अङ्गहरूमा यसले असर पार्छ। एउटा त विषादी प्रयोग गर्दा नै तत्काल तपाईँ आँखामा हेर्नुहोला कि आँखा पोल्ने, आँखाबाट आँसु आउने, आँखा रातो हुन जाने, त्यसपछि छालामा परेको छ भने छाला चिलाउने, छालामा फोकाहरू आउने, डाबर निस्किने, अनिखेर छालाको एलर्जी हुन जाने, त्यसपछि स्नायुमा त्यो उसको टाउको दुख्ने, रिङ्गटा लाग्ने, त्यसपछि बान्ता हुन जाने, यो प्रयोगकर्ता स्नायुको प्रभावमा छ, हरेक अङ्गको छुट्टा छुट्टै प्रभाव भन्दैछु।
जस्तो त्यो विषादी प्रयोगकर्तालाई
कसैको मुडको डिस्टर्बेन्स भइगयो, कोही डिप्रेसनमा गइगयो, त्यसपछि कहिलेकाहीँ त्यो प्यारालिसिससम्म पनि गर्न सक्छ।
दीर्घकालमा चाहिँ कस्तो कस्तो असर पर्छ?
दीर्घकालमा स्नायुमा असर पर्ने जुन हो त्यो रोगलाई पार्किन्सोनिजम भनिन्छ। त्यो स्नायुको दीर्घकालीन रोग हो। त्यो पार्किन्सोनिजमलाई हामीले सामान्य रूपमा हेर्दा कस्तो देखिन्छ कि त्यो धेरै जसो मान्छेको यस्तो यस्तो बसिरहेछ, हात काम्छ, घाँटी यसो यसो कामिरहन्छ, धेरै बुढेसकालमा हेर्छौँ हामी, त्यो यङ एजमै देखा पर्यो भने त्यो रोगलाई पार्किन्सोनिजम भन्छ। सबभन्दा बढी घातक यो केमा हुन्छ भने बच्चामा दम फुल्नेदेखि लिएर सासै रोकिनेसम्म अवस्था हुनसक्छ। त्यस्तै मुटुमा मुटुको चाल जुन हो त्यो धड्कन बढ्ने, धड्कन कम हुने, आन्द्रामा जानुभयो भने वकवक लाग्ने, बान्ता हुने, झाडा पखाला लाग्ने, पेट दुख्ने, जन्डिस हुने, मृगौलामा असर पर्ने, क्यान्सरसम्म पनि गर्न सक्ने, यो सब यसका स्वास्थ्य सम्बन्धी दुष्प्रभावहरू छन्। तर त्यसको लागि यसको रोकथामको उपायको लागि डाक्टरी हिसाबले हामी के भन्छौँ भने रनिङ वाटरमा भन्छ कि बगिरहेको पानीमा त्यसलाई लामो समय पखाल्ने, त्यसपछि त्यसको बोक्रालाई काटेर फालिदिने, सबभन्दा बढी त्यसले शोषण गरेको हुन्छ।
हजुर, यसको रोकथामको उपाय चाहिँ?
जस्तै एउटा हामी भनौँ खरबुजा, खरबुजाको तपाईँ बोक्रा काटेर फालिदिनु भयो, त्यसपछि त्यसको विषादीको धेरै अंश त्यसैमा गइहाल्छ।
हजुर हस्, मैले यहीँ रोकेँ। मन्त्रीज्यू, नीतिगत कुरा पनि यहाँ उठिआएको छ। तपाईँले आफ्नो नागरिकले खाने खानेकुरामा विष नहोस् भनेर भन्नको लागि के गर्नुहुन्छ अब?
अनि त्यसका निमित्त त हामीले स्वस्थकर खाद्य पदार्थ उपलब्ध गराउनका निमित्त अनि हामीसँग नियम कानुनहरू छँदैछन्। मासु जाँच ऐन पनि हामीसित छ, विषादी प्रयोग सम्बन्धी ऐन पनि हामीसित छँदैछ र यसलाई कसरी कार्यान्वयन गर्ने प्रभावकारी रूपमा भन्नका निमित्त अब एउटा प्रयास आरम्भ
नियम कानुन यस्तो छ, तपाईँहरूले त्यो जुन उत्पादन गर्न, बिक्री वितरण गर्न रोक लगाइएका विषादीहरू बिक्री वितरण गर्यो भने 5,000 रुपैयाँसम्म जरिवाना लिने भनेर भन्नुभएको छ।
भएको छैनन्, त्यस छैन।
50 लाखभन्दा अथवा करोडै बराबरको विषादी भित्र्याउनेलाई 5,000 रुपैयाँ जरिवानाले पुग्छ?
त्यसका निमित्त संशोधन, त्यसलाई संशोधन गरेर अहिले अब संसदमा जानका निमित्त तयार छ। कानुन मन्त्रालयमा त्यसको आजको समय सापेक्ष ढङ्गले त्यसलाई परिमार्जन गरिएको छ र परिमार्जन गरेर अब सदनमा संशोधन प्रस्ताव चाहिँ नि त्यो संशोधन प्रस्ताव लिएर गएर दर्ता गरिसकेपछि अहिलेको जुन सदन बसिरहेछ त्यसले पास गर्छ अनि त्यसपछि त्यो दण्ड जरिवानाको महल पनि अब अलि डर लाग्दो किसिमले आउँछ।
तपाईँले खाद्य ऐनको कुरा गर्नुभयो। खाद्य ऐनले के भन्छ? दूषित खाद्य पदार्थ उत्पादन वा बिक्री वितरण गर्ने व्यक्तिलाई 10,000 देखि 25,000सम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ भनेर भनेको छ। तपाईँको सम्झनामा कोही कसैलाई त्यसरी कारवाही गरिएको छ? कुनै सम्झना?
समस्या छन्, त्यहाँ समस्या छ, कारवाही कसले गर्ने भन्ने छ। हामीसित खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभाग भन्नेले यसले वाणिज्य मन्त्रालयसँगको
ऐन छ, ऐनले भन्दैन कसले कारवाही गर्ने भनेर।
त्यसले चाहिँ नि त्यो सबै पत्ता लगाउँछ अनि नियन्त्रण गर्छ अनि सबै पत्ता लगाई जाँच आफ्नो जुन चाहिँ नि उसलाई दिएका अधिकार हुन् त्यो अधिकार क्षेत्रभित्र रहेर जाँचिसकिएपछि अनि त्यो मुद्दा जिल्ला प्रशासन कार्यालय मार्फत उठाउन पर्ने भन्ने कानुनमा त्रुटि राखिएको हुनाले त्यसलाई पनि अहिले संशोधन गरेर अब खाद्य प्रविधि तथा गुणस्तर विभागले नै आफै जाँच्छ र आफूले पाएको जे पायो रिजल्ट आफू भोलि अदालतमा उभिएर दावा गर्न सक्ने गरी आफ्नो पक्षमा प्लिड गर्न सक्ने गरी उसले आफ्ना डकुमेन्टहरू जुटाउँछ र अनि मुद्दा हाल्छ। मुद्दा हालिसकेपछि उसले हदैसम्मको दण्ड सजाय जरिवानाको मागसहित जान्छ। त्यसले गर्दाखेरि यसमा पनि अहिले संशोधन हालिएको छ।
तपाईँले यो ऐन नीति नियमको कुराकानी गर्नुभयो। उपभोक्ताहरूको हितको लागि काम गर्ने संस्था उपभोक्ता हित संरक्षण मञ्चबाट पनि हामीले केही सहभागीहरू बोलाएका थियौँ। कसैले भनिदिनुहुन्छ ऐन नियमको विषयमा के छ हामीसँग?
नमस्कार, म केपी लम्साल, उपभोक्ता हित संरक्षण मञ्च नेपालमा कार्यक्रम निर्देशकको रूपमा काम गर्छु। यति बेला उपभोक्ताको भान्सामा खानेकुरा सँगसँगै जुन विष पाकिरहेको छ र हामीले खाइरहेका छौँ। त्यसमा चाहिँ एउटा यो विषादीको पक्षमा कुरा गर्दा अल्पज्ञान अभिशाप जस्तो भइरहेको छ। अर्कोतिर समग्र खाद्य पदार्थको कुरा गर्दा चाहिँ उपभोक्तामा सचेतनाको कमी र सरकार चाहिँ माथि सतहमा मात्रै कुद्ने, वास्तविकता चाहिँ पत्ता नलगाउने, विशेष गरी कृषि मन्त्रालयको नेतृत्व गर्न आउने मन्त्रीज्यूहरू चाहिँ यो पटक सम्बन्धित क्षेत्रकै मन्त्रीज्यू आउनु भएको छ, केही हुन्छ भन्ने आशा अहिलेसम्म राखेका छौँ, तर ठ्याक्कै यो भयो भनेर देखिसकेका छैनौँ। माथि माथि मात्रै कुद्ने प्रचलनले गर्दा समस्या आएको छ। अहिले ऐन नियमको जुन कुरा गर्नुभएको छ, विषादी नियन्त्रण गर्नको लागि जीवनाशक विषादी नियन्त्रण गर्ने 48 सालमा ऐन बनेको छ, 50 सालमा नियमावली बनेको छ, 70 सालमा निर्देशिका बनेको छ। अहिले 71 सालमा असार 29 गते चाहिँ विषादी अवशेष द्रुत विश्लेषण कार्यक्रम सञ्चालन कार्यविधि भनेर सरकारले लिएर आएको छ। यी सबैलाई हेर्ने हो भने ऐन नियमको अभाव जस्तो चाहिँ देखिँदैन, तर पनि यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसकेको कारणले त्यो समस्या आएको छ।
नीति नियमको जुन कुरा छ, यो सिंहदरबारको जुन पर्खाल छ त्यो घेरा नागेर किसानसम्म र उपभोक्तासम्म कहिले पुग्छ?
पुग्छ। अब त यो सचेतनताको लहर फैलिरहेछ, त्यसले गर्दा पुगिहाल्छ नि। यो एकैचोटि सबै चिज पुग्ने भएको भए तपाईँ अहिले चाहिँ भन्नु पऱ्यो पुरानै जमाना गुन्यो चोली लाउन पर्ने हुनुहुन्थ्यो, अहिले पोइन्टर चाहिँ नि सर्ट लाएर आउनु भएको छ। यो त परिवर्तन हुने क्रम यो जारी छ। यसलाई के हाम्रा आवश्यकता जति बढ्दै जान्छन् त्यसले
48 सालमा बनेको पहिलो ऐन अहिले 2071 सालमा आएर तपाईँहरूले पहिलो पटक विषादी,
त्यो 48 सालमा बनेको पहिलो ऐनमा केही केही प्रावधानहरू अस्पष्ट छन्, जसका कारणले सोझै कारबाही गर्न सकिने छैन। त्यसैलाई संशोधन गर्नका निमित्त प्रस्ताव कानुन मन्त्रालयमा लैसकिएको छ। कानुन मन्त्रालयबाट त्यो पास भएर आइसकिएपछि सदनमा जान्छ।
कस्तो सजिलो कुरा गर्नुहुन्छ तपाईँ, नागरिकको जीवनसँग जोडिएको त्यो कुरालाई पनि नीति नियम छैन भनेर पन्छिन मिल्छ?
त्यो जतिसुकै विधि र प्रक्रिया त पुरा गर्न पर्यो। तपाईँले अहिले यहाँ कार्यक्रम किन रेकर्ड गराइराख्नु भएको छ? डाइरेक्ट लाइभ प्रसारण गरिदिएको भए हुन्थ्यो। यो त तपाईँलाई त्यही अधिकार क्षेत्र दिइएको थियो, त्यस कारणले रेकर्डिङ गर्दै हुनुहुन्छ। त्यो त विधि र प्रक्रियासित कानुन कसरी निर्माण गर्ने र कसरी संशोधन गर्ने व्यवस्थापिका संसदले कानुन पास गर्ने हो, मैले पास गर्ने होइन, नेपाल सरकारले पास गर्ने होइन कानुन, नेपाल सरकारले इम्प्लिमेन्ट गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो।
तर दैनिक विष खाइरहेका छन् मान्छेले।
विषादी त्यसैका निमित्त त जाँच्नका निमित्त यन्त्र ल्याइएको छ, अरू अर्को ठाउँ राख्ने 5वटै क्षेत्रमा राख्ने भनेर भनिएको छ।
अगुवा किसान उद्धव अधिकारीजी, यो सबै बहस सुनिसकेपछि हाम्रो कमजोरी चाहिँ कहाँनिर छ जस्तो लाग्छ?
कमजोरी यहाँ मैले अलिअलि भाग लाउनु पर्ने हुन्छ। अलिकति कमजोरी उपभोक्तामा, अलिकति कमजोरी किसानमा, अलि धेरै धेरै नै कमजोरी सरकारमा। विषादीको सवालमा कुरा गर्नुपर्दा चिल्लो राम्रो पोटिलो खोज्ने उपभोक्ताहरूको मानसिकतामा अलिकति परिवर्तन आउनु जरुरी छ। अनि किसान आफैमा पनि थोरै प्रतिशत छन्, समग्र किसानलाई भन्न सकिँदैन, 67% किसानलाई भन्न सकिँदैन। केही किसानहरू 1-2% किसानहरूमा चाहिँ नि अलिकति त्यो खालको आकाङ्क्षा पनि होला, त त्यो आकाङ्क्षालाई पनि तोड्नु जरुरी छ। र अबको मलाई लाग्छ समाधान भनेको सबभन्दा बढी विषादीले पीडा दिन्छ भने त्यो चाहिँ किसानलाई दिन्छ, जसले त्यो चाहिँ नि त्यो विषादीको प्रयोगकर्तालाई, बोट बिरुवामा प्रयोग गर्ने प्रयोगकर्तालाई दिन्छ। त्यसले गर्दा यसको बारेमा जनचेतना जानु जरुरी छ र उपभोक्तालाई पनि यो पूर्ण रूपमा जनचेतना चाहिँ जगाउनु जरुरी छ। यो काम सरकारकै हो र त्यो अनुसारको नीतिहरू आउन जरुरी छ। जस्तो अहिले हामी विगत 15-16 वर्षदेखि आइपिएमको कुरा गर्दैछौँ, यस्तो आक्रान्त अवस्थामा अलिकति आइपिएम पद्धतिबाट उत्पादन भएको उत्पादित वस्तुहरू बजारमा आइदिएको भए केही राहत दिन्थ्यो कि, त्यसको व्यावहारिक पक्ष कहाँनिर हेर्ने। 15-16 वर्ष हामी आइपिएम पद्धति मार्फत खेतीपाती गर्दै आइरहेका छौँ, राज्यले त्यसलाई प्रवर्धन गरिरहेको छ, तर त्यो अनुसारको उत्पादन अहिले बजारमा देखिरहेको छैन। त्यसले गर्दा अहिले हामी कागजमा लेखिएको हुन्छ त्यो हेर्दै हुन्थ्यो भन्ने कुरा राख्नुभयो डाक्टर साहबले, त्यो पढ्न सक्ने किसानको चाहिँ नि कतिजना हुनुहुन्छ। र अब अहिले पनि विषादी विक्रेता साथीहरूको फेरि फर्किन चाहन्छु, किनभने उहाँमै छ सबै कुरा। उहाँले पनि बिचरा 3 दिन तालिम लिनुहुन्छ, उहाँ सधैँभरि बस्न सक्नुहुन्न, उहाँको परिवारको कोही मान्छे विषादी विक्रेताको लागि बस्दिनुहुन्छ।
हजुर हस्,
अब त्यो किसान एउटा आफै पढ्न नजानेको मान्छे जान्छ, अर्को फेरि चाहिँ नि जसले बेच्ने मान्छे हुनुहुन्छ उहाँ आफै पनि त्यो विषयमा अध्ययन नगरेको, तालिम नगरेको मान्छे हुन सक्नुहुन्छ।
हजुर हस्, हजुर। किसान, उपभोक्ता र नीति निर्माण गर्ने अथवा सरकारले नै यो विषयमा ध्यान पुर्याउनुपर्छ भन्ने तपाईँलाई लाग्छ।
एकदमै हजुर सही कुरा।
फणिन्द्रजी, अन्तिममा के भन्नुहुन्छ, यो कसरी कम गर्न सकिएला विषादी नियन्त्रण?
विषादीलाई अब मैले देख्दाखेरि यसलाई ठुलो समस्या नसम्झौँ क्या। हामीलाई प्रकृतिले नै त्यसै स्वभाव के दिन्छ भने अर्कालाई दुःख नदिनु। अब मान्छे जस्तोले बिख खेलाइरहेको छौँ, अब त्यो चोबेर लाँदा बढी छर्दाखेरि ए तिनलाई पनि यो त खराब गर्न सक्छ भन्ने सचेतना त ग्रोवरलाई, उत्पादकलाई पनि त्यो हुनु पर्यो नि। त्यो विवेक नहराइदिएदेखि त्यही लेभलबाट बढी हालौँ भन्ने चाहिँ सोच कम हुन्थ्यो होला।
अब यही अब हामीले नभन्दाखेरि विभिन्न नियम विधि आदिहरू चाहिँ बनाउनु पर्यो। र मन्त्रीज्यू यी हुँदाखेरि म एउटा कुरो के भन्छु भने मैले विभिन्न तालिममा पहिले पहिले पनि एग्रोभेटहरूसँग म भन्ने गर्थेँ, इन्डियाबाट आउने जतिमा सबैमा उर्दूमा छ, हिन्दीमा छ, नेपालीमा बाहेक अरू भाषा हाम्रा किसानले बुझ्दैनन्। तपाईँहरूले पैसा लाग्छ कि अथवा एउटा मेकानिजम बनाएर त्यो बुकलेटबाट काम लाग्ने मात्रै आधा पेज होला अथवा यति मेटेरियल, यो विषादी यति हाल्नु, यति दिन पर्खिनु, यसरी गर्नु भनेर बुझाएर चाहिँ त्यो नेपालीमा राखिदिनु पर्यो।
त्यो गर्न सकिन्छ मन्त्रीज्यू?
सकिन्छ।
किन नसक्नु? एकदमै।
कहिलेसम्म गरिन्छ?
त्यसका निमित्त त अहिले कृषि डायरी प्रकाशित भएको छ, सबै कुरोहरू व्यवस्थित छ। कृषि डायरी हामीले किसानहरूलाई, अगुवा किसानहरूलाई, कृषक समूहहरूलाई, सहकारीहरूलाई सबैलाई उपलब्ध गराएका छौँ। त्यहाँ कृषि सूचना तथा प्रसारण महानिर्देशनालय छ, त्यसले दिन्छ।
भने तपाईँहरूको तर्फबाट तपाईँहरूले गर्नुपर्ने जति सबै काम गर्नुभएको छ।
हामीले नेपाल टेलिभिजन र नेपाल रेडियो नेपालबाट प्रत्येक दिन कार्यक्रम प्रसारण गर्छौँ। त्यसमा फुर्सद भएर सुन्न चाहने र सिक्न चाहने कृषकहरूले त्यसबाट पनि लाभ फाइदा लिन सक्नुहुन्छ।
हजुर हस्,
साथसाथै अहिले यसपटक हरेक जिल्ला कृषि विकास कार्यालयले सहकारी र कृषक समूहका अगुवाहरूलाई लिएर यसको प्रचार प्रसार गर्नका निमित्त जानकारी बोध गराउने गरी अहिले चाहिँ नि एउटा समिति बनाएर जाने भनेर कृषि मन्त्रालयले निर्णय गरेको छ। यी विविध उपक्रमहरू माध्यमबाट हामी किसान कहाँ कसरी अझै नजदिक हुन सक्छौँ र पुग्न सक्छौँ भन्ने प्रयास अहिले आरम्भ गरिएको छ।
हजुर हस्, धेरै धन्यवाद। आजको कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि हामीलाई इमेल गर्ने ठेगाना हो nepali.letters@bbc.co.uk। आजको बहसमा सहभागी भइदिनु भएकोमा कृषि मन्त्री हरिप्रसाद पराजुली, अगुवा किसान उद्धव अधिकारी र कीटविज्ञ फणिन्द्र नेउपाने सहित तपाईँ सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
ल नमस्कार।